मातृभूमि पार्टीको पत्रकार सम्मेलनलाई औपचारिक रूपले यहाँहरू सबैको आज्ञाले अगाडि बढाउने अनुमति चाहन्छु। आज मिति 2080 साल चैत्र 18 गते आइतबारका दिन राष्ट्रिय मातृभूमि पार्टीद्वारा आयोजित यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म यस राष्ट्रिय मातृभूमि पार्टीको उपमहासचिव र मेरो व्यक्तिगत तर्फबाट म लक्ष्मी दत्तको तर्फबाट यहाँहरू सबैलाई यस रिपोर्टर्स क्लबमा हार्दिक स्वागत, न्यानो अभिवादन साथै नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। म कार्यक्रमलाई ढिला नगरिकन स्वागत मन्तव्य राखिदिनका निमित्त यस पार्टीकी केन्द्रीय नेत्री श्री मिन्थ्रिया लामाज्यूलाई यहाँ निम्त्याउन चाहन्छु।
धन्यवाद र सबैलाई नमस्ते। हामीले विगत लामो समयदेखि राजनीतिक विकृति हेरिरहँदा यसै सन्तुष्टि भएर बस्ने वातावरण भएन। चारैतिर विकृति विसङ्गति कारणले देशप्रति नै वितृष्णा पैदा गर्ने वातावरण राज्य सत्तामा गएको नेताहरूबाट भएको हुनाले अब सुधार गरी नागरिकलाई खुसी र सुव्यवस्था कायम गराउन सम्पूर्ण राष्ट्रिय प्रेमी, प्रकृति र संस्कृतिलाई माया गर्ने, यसै देशमा बसी गरी खाने भावना भएका हामीहरू मिलेर यस राष्ट्रिय मातृभूमि पार्टी गठन गरेका छौँ। सम्पूर्ण पत्रकार, आम नागरिकहरू यस पार्टीमा प्रति सद्भाव र सहयोगको अपेक्षा गर्दै यहाँहरूलाई पूर्ण स्वागत गर्दै बिदा हुन्छु। स्वागत, स्वागत, स्वागत।
शुभकामना दिनका लागि हामीमाझ यस नेपाल सुशासन पार्टीका संस्थापक अध्यक्ष, पूर्व प्रहरी नेपाल आमाका सपुत र हाल एन्टी करप्सन मुभमेन्टका अभियन्ता श्री रमेश खरेलज्यू पाल्नु भएको छ। उहाँलाई म शुभकामना प्रदान गरिदिनका निमित्त म यहाँ निम्त्याउन चाहन्छु।
हस्, धन्यवाद छ सर। सबभन्दा पहिला त सबैलाई नमस्कार र यहाँहरूलाई मलाई यो रोस्टममा बोलाएर केही शुभकामना मन्तव्य दिने सुअवसर दिनुभएकोमा भर्खर गठन गर्नुभएको राष्ट्रिय मातृभूमि पार्टीका सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वक्ता साथीले भर्खर भनिसक्नु भएको छ, म अहिले एन्टी करप्सन नेटवर्कमा छु। हिजोको दिनमा यो देशमा भएको विकृति, विसङ्गति, यहाँ भएको व्यापक भ्रष्टाचारको विरुद्धमा हामी एक ठाउँमा उभिनुपर्छ भनेर हामी सबै मिलेर नेपाल सुशासन पार्टी खडा गरेका थियौँ र हामी चुनाव पनि लड्यौँ। आमा चुनाव चिन्ह लिएर म काठमाडौँ क्षेत्र नम्बर 1बाट लडेँ, चुनाव पनि लडेँ, चुनाव पनि हारेँ। हारिसकेपछि मैले सुरुमै भनेको थिएँ मेरा साथीहरूलाई, साथी हो, यदि यो सुशासन पार्टीलाई राष्ट्रिय पार्टी बनाउन सकेन भने म राजीनामा दिन्छु भनेको थिएँ। त्यही भएर मैले राजीनामा पनि दिएँ। मेरो शुभकामना छ तपाईँहरूलाई, धेरै धेरै शुभकामना छ। एकदम युनाइटेड भएर अगाडि बढ्नुहोला। धन्यवाद। जय नेपाल।
नेपाल एक प्राकृतिक साधनले, स्रोत साधनले पोख्त र स्रोत साधनको सम्भावना संसारकै सबैभन्दा धनी राष्ट्र हो भन्ने कुरा सबैलाई सर्वविदितै छ। संसारकै धनी देशकोमा गनिन्छ, तर यो देश भ्रष्ट राजनीतिक र कुशासन, व्यथिति र असफल अदूरदर्शितको नेतृत्वको कारण देशले विकासको गतिको बाटो लिन सकिरहेको छैन। नेपाली जनतामा राज्य र राजनीतिक पार्टीप्रति जनताको आशा, भरोसा, विश्वास तीव्र गतिमा स्खलित हुँदै गइरहेको छ। यस किसिमको निराशालाई निकास दिन राष्ट्रियता, जनतन्त्र, सुशासन, समृद्धि र नेपालवादको नारा लिएर देशको अवस्था र व्यवस्था परिवर्तन गर्न राष्ट्रिय मातृभूमि पार्टी नेपालमा उदाएको छ।
आज हामी राष्ट्रिय मातृभूमि पार्टीको स्थापनाका विषयमा यहाँहरूलाई मात्रै नभएर विश्वभरि रहेका सम्पूर्ण नेपालीहरूलाई जानकारी दिनका लागि यहाँ उपस्थित भएका छौँ। म यहाँहरूमाझ हाम्रो राष्ट्रिय मातृभूमि पार्टीको एउटा विज्ञप्ति यहाँहरूले पाइसक्नु भएको छ। म अलिकति यो पढेर सुनाउँछु र त्यसपछि म सुशासनका र नेपालवादका केही कुराहरू यहाँहरूमाझ राख्नेछु। राष्ट्रियता, जनतन्त्र, सुशासन, समृद्धि र नेपालवाद। राष्ट्रिय मातृभूमि पार्टी स्थापना उद्देश्य, शासकीय स्वरूप र तात्कालिक प्राथमिकता र स्थापना। पुर्खाको वीरता र बलिदानबाट आदिम कालदेखि हाम्रो देश नेपाल स्वतन्त्र र सार्वभौम रहिआएको छ। प्राचीन कालमा सबल, समृद्ध र आत्मनिर्भर राष्ट्र नेपालको पछिल्लो समयमा दिन प्रतिदिन बिग्रँदै गएको समग्र अवस्थाप्रति अत्यन्त चिन्तित र जिम्मेवार बन्दै देश र वर्तमान एवं भावी पुस्तालाई माया गर्ने एवं सुशासनको पक्ष पोषण गर्ने राजनैतिक शक्तिहरू एक भई देशको अवस्था सुधार्ने एवं राष्ट्रको गौरव र छवि पुनर्स्थापित गर्ने अभियानमा निर्वाचन आयोगमा दर्ता भएका नेपाल आमा पार्टी, नयाँ पार्टी नेपाल र नेपाल सुशासन पार्टी बीच एकीकरण एवं समाजसेवी, राजनीतिज्ञ र अभियन्ताहरू समेत जोडी मिति 2080 11/9 मा राष्ट्रिय मातृभूमि पार्टी स्थापना गरी। यो स्थापना गरी भन्दा हामीले त्यो दिन भेला बसेका थियौँ, सबै पार्टीको भेला भएको थियो। म त्यही जानकारी गराउन चाहन्छु यहाँहरूलाई। मिति 2080 11/10 मा दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिएकोमा मिति 2080 11/23 मा दल दर्ता भएको बेहोरा सहस्र जानकारी गराउँदछौँ। पार्टीको सिद्धान्त, दूरदृष्टि र उद्देश्य। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकतालाई सबल र सुदृढ बनाउँदै मानवता र आध्यात्मिकताको आदर्शको अवलम्बनका साथ मौलिक संस्कृति, नेपाली समाजको उत्तरोत्तर सम्वर्धन, विकास र उन्नयनको श्रीवृद्धि गर्दै नागरिकलाई जन्म जन्मान्तरसम्म स्वस्थ, खुसी र सुखी बनाउने पार्टीको सिद्धान्त नेपालवाद रहेको छ। जनतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा सुशासन र समावेशी सिद्धान्तको आधारमा समृद्ध, समतामूलक र न्यायपूर्ण समाजको निर्माण गरी सुविधा राज्य स्थापना गर्ने पार्टीको दूरदृष्टि हो। जनकल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने, राष्ट्रिय सद्भाव र एकता अक्षुण्ण राख्ने, विद्यमान आर्थिक एवं अन्य असमानताको अन्त्य गर्ने, सबै नागरिकमा समान अवसर र पहुँच पुर्याई समवादमा पुग्ने पार्टीको लक्ष्य रहेको छ। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र, उन्नतिशील, समृद्ध एवं समन्यायिक बनाउने र सार्वभौमिक समानता एवं पञ्चशीलका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्वमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने पार्टीको उद्देश्य हो। समग्र मैले यति राखिसकेपछि शासकीय स्वरूपका विषयमा अलिकति म यही पढिनँ, म अलिकति राख्छु। शासकीय स्वरूपका विषयमा कुरा गर्दा हामी यो मुलुक असफल हुनुमा, यो मुलुकले भने जस्तो अगाडि बढ्न नसक्नुमा वास्तवमै अहिलेको संसदीय व्यवस्था हो र निर्वाचन प्रणाली हो। अहिलेको संसदीय व्यवस्थाका कारण र यो निर्वाचन प्रणालीका कारण यो मुलुक जहाँ पुग्नु पर्थ्यो त्यहाँ पुग्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेका छौँ, हामीले विधायिकाहरू निर्वाचित हुने कुरा गरेका छौँ र हामीले विधायिकाबाट चाहिँ आलङ्कारिक राष्ट्रपति अथवा सांस्कृतिक राष्ट्रपतिका रूपमा हामीले परिकल्पना गरेका छौँ। यसका विषयमा उपाध्यक्षज्यूहरू, अध्यक्षज्यूहरूले पनि आफ्ना कुराहरू राख्नुहुने नै छ भन्ने मलाई विश्वास छ। र पार्टीको मुख्य 5 पिल्लरहरू छन्: राष्ट्रियता, जनतन्त्र, सुशासन, समृद्धि र नेपालवाद। म विशेष गरेर किन सुशासनको कुरा हामीले गर्नु पर्यो, किन नेपालवादको कुरा हामीले गर्नु पर्यो, किन हामीले पार्टी खोल्नु पर्यो, यो विषयमा केही कुरा राख्न चाहन्छु। वास्तवमा अन्याय गर्नुभन्दा पनि अन्याय सहनु पाप हो भनिन्छ। देशमा अन्याय नै अन्याय भएको छ, नागरिकमाथि अत्याचार नै अत्याचार भएको छ, देशमा लुटतन्त्र मचिएको मचियै छ। हामी नबोलिकन बसिरहने हो भने त्यो पनि एउटा पाप हो, त्यो पनि एउटा नागरिक हुनुको अर्थ छैन।
एउटा साँच्चै सच्चा नागरिक हो, नेपाललाई माया गर्ने नागरिक हो, नेपालीलाई माया गर्ने नागरिक हो भने जुट्नुपर्छ, उठ्नुपर्छ भन्ने भावनाका साथ हामी अगाडि बढेका हौँ।
यस पार्टी किन स्थापना भयो भन्ने पत्रकार साथीहरूलाई जिज्ञासा लाग्न सक्छ। निर्वाचन आयोगमा दलमाथि दल, दलमाथि दल, खातै खात दल भइरहँदा राष्ट्रिय मातृभूमि नामक पार्टी फेरि किन चाहियो भन्ने कुरा तपाईहरूको मनमा जिज्ञासाको रूपमा उब्जिरहेको हुन सक्ने मैले आकलन गरेको छु। देशको चित्रण हामीले हेऱ्यौँ भने पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमबाट यो देश साँच्चीकै राजनीतिक शक्तिका नाममा लुट्ने र एकले अर्कोलाई पक्ष पोषण गर्ने मात्रै, सत्ता शक्ति र सम्पत्तिको निमित्त मात्रै राजनीतिक दलहरू खोल्ने र त्यसको दुरुपयोग गर्ने जुन श्रृङ्खला चलिरहेको छ त्यसको विरुद्धमा साँच्चीकै नेपाली जनताले खोजे जस्तै, नेपाली जनताले सोचे जस्तै नेपाली जनताको हरेक पीर मर्कामा मलम बनेर मलमपट्टिको रूपमा स्थापित हुन सक्छ भनेर हामी विभिन्न राजनीतिक दलहरू, विभिन्न पेसाकर्मी साथीहरू, बुद्धिजीवीहरू साथीहरू र विभिन्न अभियानमा जोडिएका साथीहरूको एक मतले गठजोडबाट निर्माण भएको यो राष्ट्रिय मातृभूमि पार्टी आफैमा यसले औचित्य सिद्ध साबित गर्नेछ भन्ने, आगामी दिनमा औचित्य सिद्ध साबित गर्नेछ भन्ने मैले यहाँहरूलाई अवगत गराउन चाहेँ।
7 सालदेखि 2080सम्म कुनै पनि कार्यकाल, राजनीतिक कार्यकाल सन्तोषप्रद रहेको छैन।
हामीले पार्टी निर्माण गरिरहँदा यो देशको भाग्य र भविष्य निर्माण गर्ने योजनामा हामीले अर्काको विरोध मात्रै गर्ने, कुरा मात्रै गर्ने, फन्डाबाजी मात्रै गरेर पुराना राजनीतिक दलहरूले 34 वर्ष जसरी बिताए हामी पनि त्यही पोजिसनमा जाने हो भने राजनीतिक पार्टी बनाएको कुनै अर्थ रहने छैन र हामीले पूर्ण रूपमा नागरिकको चाहिँ गाँस, नागरिकको चाहिँ सास र गाँस शुद्ध गराउने, भोक र रोग मेट्ने कम्प्लिट सोल्युसनका साथ हामीले राजनीति सुरु गर्नुपर्छ। त्यसको निम्ति हाम्रो योजना, तरिका र प्रतिबद्धताका साथ सारा नेपालीलाई जोडेर जाने खालको परिधि निर्माण गर्नुपर्छ भन्ने हिसाबले हामीले राजनीतिक पार्टी स्थापना गरेका छौँ। आजसम्मको सिनारियोमा, आजसम्मको सिचुएसनमा हामीले हेरिरहेका छौँ, राज्यमा विकृति विसङ्गति भनिरहँदा राज्यको संरचनामा भएका व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको समन्वयात्मक भूमिकामा नागरिकलाई सरल र सहज तरिकाले, खुसी तरिकाले जिउनको लागि व्यवस्थापन गर भनेर नेपाली नागरिकहरूले निर्वाचन गरेर पठाएका राज्य सत्तामा पुगेका नेताहरूले, राज्य सत्ता परिचालन गर्ने मान्छेहरूले, त्यो पोजिसनमा बसेका व्यक्तिहरूले, पद धारण गरेका मानिसले सम्पूर्ण कुरा आफै गर्ने सिचुएसन तयार भएको छ। प्रधानमन्त्री अहिले न्यायाधीश बनेको छ र तपाईको चाहिँ प्रहरीका चाहिँ आइजिपी न्यायाधीश बनेका छन् र पार्टीका नेताहरू न्यायाधीश बनेका छन्। फलानो मान्छेलाई कसुर छैन, फलानो मान्छे स्वच्छ छ, फलानो मान्छेलाई आरोप छैन, बाहिर मान्छेले लगाएर हुन्न भन्ने सम्मको स्थितिमा अहिलेका प्रधानमन्त्री, अहिलेका मन्त्रीहरू, अहिलेका नेताहरू राज्य सत्तामा बसेर शक्ति र नागरिकको चाहिँ नागरिक भोटको शक्तिलाई लिएर, पैसाको शक्तिलाई लिएर सम्पूर्ण आफै न्याय गर्ने, सम्पूर्ण आफैले चाहिँ गर्न सक्ने लेभलमा तपाईको ज्यामीदेखि लिएर प्रमुख न्यायाधीशसम्मको लेभलमा आफै काम गर्न सुरु गरेका छन्। यस्तो विडम्बनाको लेभलमा हामी छौँ। जब राज्य सत्ताका अङ्गहरूले जे पनि गर्छन् र उनीहरूले नागरिकलाई नागरिक ठान्दैनन्, भेडा बाख्रा ठान्छन्, पशु ठान्छन् भने त्यस्तो राज्यका मुख्य मान्छेहरूले यस्तो प्रकारको न्याय, यस्तो प्रकारको कार्य गर्छन्। अहिलेको राज्य सत्ता परिचालन गर्ने मान्छेहरूको मनोदशा यही भएको छ, यही दोहोरिरहेको छ। वर्षौं वर्ष हरेक 5 वर्षमा फेरि नागरिकहरू पशु नै बनिरहेका छन्। उनीहरूलाई राज्य सत्तामा पुर्याएका छन्, त्यहाँ गइसकेपछि फेरि उनीहरूले पशुवत नै व्यवहार गरिरहेका छन्। यो पटक पटक दोहोरिरहेको छ। यस्तो विडम्बनापूर्ण अवस्थामा नयाँ शक्ति भनेर आएका नयाँ फ्याउराहरूले पनि फेरि पुरानै शक्तिको आडमा फ्याउरा बनेर नागरिकलाई झुट कुरा दुने र उनीहरूलाई फेरि राज्य दोहन मात्रै होइन, नागरिकहरूलाई दोहन गरेर राज्यका संरचनाबाट पैसा बटुलेर आफूले जे पनि गर्ने र पद पोजिसनमा गएर फेरि नागरिकप्रति अपमान गर्ने खालको व्यवहार अहिलेका नयाँ फ्याउराहरूबाट पनि भइरहेको अवस्था हामीले देखिरहेका छौँ। यो प्रकारको परिदृश्य पछिल्लो लेभलमा प्रधानमन्त्रीलाई न्यायाधीश बनाउने, आइजिपीलाई न्यायाधीश बनाउने र पार्टीका नेताहरूलाई न्यायाधीश बनाउने र ब्याङ्कका म्यानेजरहरूलाई न्यायाधीश बनाउने पोजिसन देखिरहँदा यो भन्दा ठुलो विडम्बना, यो भन्दा तल्लो स्तरको राजनीति अरू हुन सक्दैन। यसको निम्ति अब साँच्चै नेपालीहरूले आफ्नो भोग मेट्ने हो र आफ्नो रोग मेट्ने हो। यदि नेपाली नागरिक खुसी र स्वस्थ भएर बाँच्ने हो र समृद्धिको लेभलमा यो देशलाई अगाडि लैजाने हो भने अब फेरि नेपाली नागरिकले चेतना जागरणको दियो बाल्नु परेको छ र आमाको न्यानो काखमा बसेर यही धरतीमा गोरी खाने वातावरण सिर्जना गर्ने हो भने यो राष्ट्रलाई माया गर्ने राष्ट्रप्रेमी आदरणीय चाहिँ नागरिकहरू, आदरणीय पत्रकार मित्रहरू, आदरणीय महानुभावहरू, आदरणीय बुद्धिजीवीहरू, एकपटक हामी अब पशुवत व्यवहारबाट मानव व्यवहारमा आउनु परेको छ। आध्यात्मिकताको लेभलबाट हामीले सोच्नु परेको छ र यो देशको माटोलाई सुधार गर्न, यो देशको माटोको रक्षा गर्न, प्रकृति र संस्कृतिको रक्षा गर्न र यही धरतीबाट गोरी खाने वातावरण तयार गर्नको निम्ति हाम्रो शिक्षालाई व्यावसायिकमुखी बनाएर यही शिक्षाबाट रोजगारी सिर्जना गर्ने, यही शिक्षाबाट उत्पादनशील योजना तयार गर्ने, यही शिक्षाबाट स्वास्थ्य हुने प्रकारको योजना लागू गरेर नेपाली जनतालाई स्वास्थ्य, खुसी र समृद्धिको योजना दिन हामी कम्प्लिट सल्युसनको रूपमा जानुपर्छ। यसको निम्ति राष्ट्रिय मातृभूमि पार्टी कटिबद्ध भएर आएको छ र यहाँहरूसँग यही अनुनय विनय गर्दै राष्ट्रिय मातृभूमि पार्टीलाई अगाडि बढाउँ, यो देशलाई बचाउने प्रण गरौँ भन्दै मेरा दुई शब्दहरू यही व्यक्त गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, जय मातृभूमि, जय सुशासन।
अहिलेको अवस्थामा एउटा बच्चाले नेपालमा जन्मेर पढ्दै गर्दा शिक्षित भएपछि ऊ आफ्नो श्रम बेच्न नपाएर विदेश दिनु बाध्य छन्। त्यो रोक्ने अहिलेसम्मको राजनीतिक दलहरू त्यस्तो विचार लिएर उपस्थित भएको देखिएन। साराका सारा जमिनहरू बाँझो छन्। हामी बाहिरबाट आयात गरेको वस्तुहरू उपभोग गर्छौँ। यी यावत कुराहरूलाई हामी सम्बोधन गर्छौँ भन्ने हिसाबले हामीले यो राष्ट्रिय मातृभूमि पार्टी निर्माण गरेको छौँ। यहाँहरूको साथ र सहयोग रह्यो भने हामी यस कार्यमा सफल हुन्छौँ जस्तो लाग्छ। त्यसो भएको हुनाले तपाईँहरूको यहाँ जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, यही मिडियाको मार्फत म के भन्दछु भने हामी अब यहाँ अरूले जस्तो के अरे जुलुस र आन्दोलन विरोध मात्रै गरेर बस्दैनौँ। हामी गाउँ गाउँ पुग्छौँ, किसानको खेत खेतमा पुग्छौँ, त्यहाँ कसरी आधुनिक तरिकाले बढीभन्दा बढी उत्पादन गर्न सक्छ हामी त्यसको लागि पनि हामी आफै सहभागी हुन्छौँ। भइरहेको गाउँ गाउँमा भएको भ्रष्टाचारहरूको पनि हामी त्यसमा विरोध गर्छौँ। त्यसमा पनि हामी हचुवामा होइन डाटासहित लिएर हामी प्रत्येक वडा वडामा पुग्छौँ, गल्ली गल्लीमा पुग्छौँ। त्यसो भएको हुनाले हाम्रो यो एउटा अभियानकै रूपमा लाग्छौँ। यदि हामीले यसो गरिरहँदाखेरि यहाँहरूको साथ र सहयोग पाइयो भने, मिडियाको साथ र सहयोग पायौँ भने हामी अवश्य सफल हुनेछौँ। हामी सफल हुनु भनेको यो मिडिया, यो देशको नागरिक भएको नाताले तपाईँ मिडिया कर्मीहरू पनि सफल हुनु मानिनेछ। त्यसो भएको हुनाले फेरि पनि यहाँहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो। सबै मेरा मित्र सदस्यज्यूहरू आउनुभयो, धैर्यतापूर्वक बसिदिनु भयो। यति भन्दै आजको हाम्रो कार्यक्रम यही विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।